मेरा नाम ईशांक सिंह है। मैं झारखंड के रांची का रहने वाला हूँ। मैं श्रीलंका से भारत तैर के आया हूँ। 9 घंटा 50 मिनट में मेरा 7 साल है। मेरा नाम ईशांक सिंह है। मैं झारखंड के रांची का रहने वाला हूँ। मैं श्रीलंका से भारत तैर के आया हूँ। 9 घंटा 50 मिनट में मेरा 7 साल है।
अद्भुत बालक ईशान सिंह। आदरणीय दर्शकहरू, भारतका 7 वर्षीय बालक ईशान सिंहले जुन 7 वर्षकै उमेरमा श्रीलङ्काबाट 7 वर्षीय बालक ईशान सिंहले अद्भुत क्षमता साथ धैर्य प्रदर्शन गर्दै एक उल्लेखनीय कीर्तिमान कायम गरेका छन्। उनले श्रीलङ्काबाट भारतसम्म करिब 29 किलोमिटर दूरी पौडी खेलेर पार गरेका हुन् भने उक्त चुनौतीपूर्ण यात्रा उनले जुन 7 वर्षकै उमेरमा यसरी विश्व कीर्तिमान हासिल गरेका हुन्। यसअगाडि तामिलनाडुका एउटा बालकले
मेरा नाम ईशांक सिंह है। मैं झारखंड के रांची का रहने वाला हूँ। मैं श्रीलंका से भारत तैर के आया हूँ। 9 घंटा 50 मिनट में मेरा 7 साल है।
र यो अद्भुत क्षमता विश्वभर उजागर गरिदिए। हो दर्शकहरू, मानिसहरू सामान्य
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक।
7 वर्षकै उमेरमा विश्व कीर्तिमान राखिदिए र यो अद्भुत क्षमता विश्वभर उजागर गरिदिए। हो दर्शकहरू, मानिसहरू सामान्य पौडी खेल्न सकिँदैन, खोलामा गएपछि बगिन्छ, तर हेर्नुहोस् यस्तो रेकर्ड ब्रेक गरेर देखाइदिए कि जुन ईशान सिंहलाई अहिले भारतभरि चर्चा परिचर्चा भइरहेको छ।
मेरा नाम ईशांक सिंह है। मैं झारखंड के रांची का रहने वाला हूँ। मैं श्रीलंका से भारत तैर के आया हूँ। 9 घंटा 50 मिनट में मेरा 7 साल है।
7 वर्षीय बालक ईशान सिंहले अद्भुत क्षमता साथ धैर्य प्रदर्शन गर्दै एक उल्लेखनीय कीर्तिमान कायम गरेका छन्। उनले श्रीलङ्काबाट भारतसम्म करिब 29 किलोमिटर दूरी पौडी खेलेर पार गरेका हुन् भने उक्त चुनौतीपूर्ण यात्रा उनले करिब 9 घन्टा 50 मिनट पुरा गरेका छन्। 7 घन्टा भने मैले सरी है, 9 घन्टामा गरेका छन्, जुन यति सानो उमेरका लागि असाधारण उपलब्धि मानिन्छ। यो कठिन सामुद्रिक यात्रा हो दर्शकहरू। आदरणीय दर्शकहरू, अझ भिडियो हेर्दै जानुहोस् उहाँको अद्भुत क्षमता जुन 7 वर्षको उमेरमा यसरी विश्व कीर्तिमान हासिल गरेका हुन्। यसअगाडि तामिलनाडुका एउटा बालकले उक्त कीर्तिमान 10 घन्टामा पुरा गरेका थिए। 10 वर्षका बालकले पनि अहिले चाहिँ यिनले 7 वर्षका उमेरमा 9 घन्टा 50 मिनटमा कीर्तिमान राखिदिए। यो अहिले भारत होइन, विश्वभर चर्चा परिचर्चा भइरहेको छ। हामीहरू सामान्य खोलामा बग्यो भने पौडी खेल्न सक्दैनौँ। वाह वाह, ल हेर्नुहोस्, यदि उनी डुब्छन् कि भनेर पछाडि डुङ्गा पनि अगाडि पछाडि लगाइएको छ, बोट पनि छ, जहाज पनि, स्पेससिप। वाह, मान्नै पर्छ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र हाम्रो नानी बाबुहरूले पनि यस्तै साहस यात्रा पनि गर्न सक्नुहुनेछ, तर जोखिमयुक्त हो नै हो, तर पनि उनले विश्व कीर्तिमान राख्न सफल भए। यो कुरोप्रति तपाईँको धारणा के छ अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् दर्शक, पक्कै पनि दर्शक, यो अद्भुत क्षमताप्रति तपाईँको धारणा के छ? भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नु होला भन्न चाहन्छु र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्ता आगामी दिनहरूमा पनि नयाँ नयाँ र रोचक भिडियोहरू आइरहनेछन्। हामी तपाईँको साथमा छौँ र तपाईँको सल्लाह सुझाव र कमेन्टको आधारमा हामी अगाडि पनि बढ्ने नै छौँ भन्न चाहन्छु।
Thanks for watching this video. Will next time. अद्भुत बालक इशान सिंह। आदरणीय दर्शकहरू, भारतका 7 वर्षीय बालक इशान सिंहले जुन 7 वर्षकै उमेरमा श्रीलङ्काबाट भारतसम्मै पौडी खेलेर यात्रा गरेका छन् र यो पहिलो विश्व कीर्तिमान पनि हो। यस अगाडि तामिलनाडुका एकजना बालकले 10 घन्टा लगाएर गरेका थिए भने उक्त रेकर्ड ब्रेक गरेर 7 घन्टामै 29 किलोमिटर इशान सिंहले ठुला ठुला व्यक्तिहरू पनि भनेपछि यो कस्तो कठिन यात्रा हो दर्शकहरू। 9 घन्टासम्म ल हेर्नुहोस्, ओहो, यस्तो साहसिक यात्रा गरिदिनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोस् होला। ल हेर्नुहोस् त, बाबा, यस्तो यो विश्व चर्चा बनाएको यो अन्य बालबालिकाका लागि पनि एकदमै उत्कृष्ट प्रेरणादायी स्रोत बनेको छ। भनिन्छ यस्तो कठिन समुद्री दूरी पार गर्नु साहसिक क्षमता मात्र होइन, मानसिक दृढताका साथ आत्मविश्वासको उत्कृष्ट उदाहरण हो पनि हो। 7 वर्षकै उमेरमा यसरी हासिल गरेका उपलब्धिले उनलाई विश्वभर चर्चा परिचर्चा मात्र होइन, आगामी दिनहरूमा पनि उनीहरूले ठुलो ठुलो देशमा पनि इशाङले ठुलो ठुलो समुद्रमा पनि यस्तै कीर्तिमानहरू पनि राख्न सक्नुहुन्छ। यसअगाडि उनले धेरै प्रयास पनि गरिरहेका थिए। ल हेर्नुहोस् दर्शकहरू, ल यसमा तपाईँ आफै पढ्नुहोस्। ल हेर्नुहोस्, 7 वर्षीय बालक